झुटा मुद्दा लगाए हामी चुप लाग्दैनौँ, नभए जेलभर अभियान चलाउँछौँ, शाहीले भने। उनले अब जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्ने धारणा पनि राखे। उनले भनेका छन्, प्रधानमन्त्रीलाई सबैले भोट हाल्ने व्यवस्था चाहिन्छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने उदाहरण विश्वमा प्रशस्त रहेकोले यहाँ पनि त्यो जरुरी रहेको बताए। अब परिवर्तनको पक्षमा उभिने बेला आएको बताउँदै लिङ्गदेनले भने, राज संस्था ल्याउनु भनेको प्रजातन्त्र मास्ने भन्ने होइन, पार्टीको राजनीति भन्दा माथि राजा हुन्छन्। कार्यकारी प्रधानमन्त्री जनताबाटै चुन्नुपर्छ, हामीले खोजेको यही व्यवस्था हो, उनले भनेका छन्। आमसभालाई सम्बोधन गर्दै उनले देशमा गणतन्त्रको नाममा लुटतन्त्र मचिएको आरोप लगाए। उनले यस्तो लुटतन्त्र हटाउन अब नयाँ व्यवस्था आवश्यक रहेको दावी गरेका छन्। उनले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जति पटक प्रधानमन्त्री बने पनि देश नबदलिने दावी गरे। 2046 सालदेखि अहिलेसम्म उही नेता उही नेतृत्वले देशलाई कहाँ पुर्यायो, लिङ्गदेनले प्रश्न गरेका छन्। यता राप्रपाले राज संस्था पुनर्स्थापनाका लागि गर्ने आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले समर्थन जनाएको छ। समितिका कार्यवाहक संयोजक जगमान गुरुङले एक विज्ञप्ति जारी गर्दै राप्रपाको आन्दोलनमा सक्रिय सहभागी हुन अपील समेत गरेका छन्।